एउटा बन्दी जीवन बिताइरहेको व्यक्तिमाथि मानव अधिकारको हनन नहोस्।
अहिले डाक्टर शेखर कोइराला भनौँ अथवा डाक्टर सुनिल शर्मा भनौँ अथवा मान्य सरिता परसाई भनौँ, तपाईहरूको एउटा खेमा चाहिँ निरन्तर रूपमा रवि लामिछानेमाथि यो चाहिँ जुन यो मानव अधिकार हनन भयो, यो चाहिँ गलत भयो भनेर बोलिरहेका छ। तर एक पक्षले यसमा चुइक्क पनि बोल्न सकेको छैन। यसमा चाहिँ के भइरहेको हो?
मानव अधिकारको विषयमा चाहिँ जसले पनि यो विषय उठाउँछ, हेर्नुहोस्, हिजो माओवादी साथीहरू सशस्त्र विद्रोहमा हुँदा उहाँहरूले आपराधिक काममा संलग्न हुनुभयो भने राज्यले कानुनअनुसार कारवाही गर्नुपर्छ, होइन भने विरोध, शान्तिपूर्ण विरोध मात्रै उहाँहरूबाट भइरहेको अवस्थामा चाहिँ उहाँहरूमाथि दमन गर्नु हुँदैन भनेर हामीले नै बोल्या हौँ नि, हामीले नै बोल्या हौँ होइन। पञ्चायती व्यवस्थामा पनि उदार पञ्चहरूले बहुदलवादी नेताहरूलाई नदबाऊ भन्थे, त्यो बेला पनि बोल्थे होइन। भनेपछि के हो भने अघि पनि मैले त्यहाँ भने, यहाँ चाहिँ राजाको निरङ्कुशता चल्दाखेरि हामीलाई गिरफ्तार गरेर हतकडी लगाएर राख्दाखेरि चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय संस्था, मानवाधिकारी संस्थाहरू, वादी संस्थाहरू बोले, मानवाधिकारवादी संस्थाहरू। त्यसैले कुरा के हो भने उहाँमाथि लागेको चार्जको अनुसन्धान भइरहेको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले नै सिफारिस गरेको छ। त्यसलाई वस्तुनिष्ठ अनुसन्धान गरेर उहाँले गरेको कसुर अपराध अनुसारको दण्ड सजाय त अब भोलि कानुनले गरिहाल्छ, बोलिहाल्छ नि त्यो हो। त्यसमा हामीले त्यसलाई रोक भने होइन नि त। मानव अधिकारको हनन नहोस् कुनै पनि बन्दीको, विचारधाराको आधारमा, राजनीतिक दलको आधारमा, सिद्धान्त फरक सिद्धान्त अवलम्बन गरेको आधारमा होइन, चाहिँ के भन्छ सरकारसँग असहमति राखेको आधारमा होइन, एउटा बन्दी जीवन बिताइरहेको व्यक्तिमाथि कसैमाथि माथि पनि चाहिँ अमानवीय व्यवहार गर्नु हुँदैन।
तपाईँ पनि एउटा दलको जिम्मेवार नेता हुनुहुन्छ, अर्को दलको सभापति अहिले हिरासतमा अनुसन्धान भइरहेको छ। एउटा गुरु घिमिरेको नजरबाट हेर्दा रवि लामिछानेलाई जसरी बाहिर एउटा कुरा आइरहेको छ, कुरा उठिरहेको छ कि दुःख दिने क्रम काम भइरहेको छ भनेर, तपाईँको आँखाले यसलाई कसरी निहालेको छ भन्नुहोस् त?
अब त्यहाँभित्रको कुरा मलाई थाहा छैन। हेर्नुहोस्, मैले पनि तपाईँहरू मार्फतै सुनेको, मिडियामा आएको कुराको आधारमा मैले आफ्नो धारणा बनाउने हो होइन।
हजुर।
सोधेपछि यो हामीले भने हौँ। त्यहाँ चाहिँ जुन व्यवहार एउटा चाहिँ एक प्रकारको चाहिँ नि मर्यादित व्यवहार त्यहाँ बन्दीलाई, एउटा राजनीतिक व्यक्ति हुनुहुन्छ नि अहिले त उहाँ, अब गैर राजनीतिक व्यक्ति भए पनि त्यहाँभित्र बस्दा चाहिँ एउटा नागरिकलाई विभिन्न कसुरमा थुन्दाखेरि, बन्दी बनाउँदाखेरि चाहिँ मर्यादित व्यवहार हुनुपर्छ। जुनसुकै मुद्दामा पर्या होस्, जुनसुकै काण्डमा पर्या होस्, जुनसुकै अपराधमा पर्या होस्, त्यो विषयमा कानुनले बोलिहाल्छ, अनुसन्धान भएर कारवाही भइहाल्छ भोलि होइन, दण्ड सजाय भइहाल्छ। दण्ड सजाय चाहिँ नगरेर यदि कसैलाई अपराध गरेको व्यक्तिलाई उन्मुक्ति दिन खोजिँदैछ भने त्यसमा प्रश्न उठ्नु स्वाभाविक हो होइन। वस्तुनिष्ठ चाहिँ नि अध्ययन गर्ने, छानबिन गर्ने, अनुसन्धान गर्ने र कसुर अनुसारको दण्ड कारवाही गर्ने, सजाय गर्ने कुरा एउटा पाटो हो। अर्को पाटो कसैलाई पनि जुनसुकै कसुरमा चाहिँ नि गिरफ्तार भएर बन्दी जीवन बिताइराखेको व्यक्तिलाई चाहिँ उसको न्यूनतम मानवाधिकारको चाहिँ सम्मान गर्नुपर्छ। उहाँको हकमा जे कुरा बाहिर आए उहाँसँग हाम्रा आफ्ना विमति होलान्, असहमति होलान्, त्यो आफ्नो ठाउँमा छ होइन। सहकारीको विषयमा हाम्रा आफ्ना आफ्ना दृष्टिकोण छन्, त्यो दृष्टिकोणमा हामी अटल छौँ। तर उज्यालो हुन्छ नि त, रात त जान्छ भोलि, रात कटेपछि दिन आउँछ। त्यसो भएको हुनाले न्यूनतम मानवाधिकारको रक्षा चाहिँ हरेक व्यक्तिको हुनुपर्छ। जस्तो हामीलाई राजाको बेलामा राजद्रोह लाग्यो, राजद्रोह लाग्दा चाहिँ राजाको सरकारले हतकडी लगाएर थुर्यो हनुमान ढोकामा। तर एमनेस्टी जस्ता संस्थाहरूले, अन्तर्राष्ट्रिय संस्थाहरूले मानवाधिकारको प्रश्न उठाए, मानवाधिकारको रक्षा गर, दमन नगर, यातना नदेऊ, हिजो प्रश्न उठाएको थियो नि त होइन। र आज चाहिँ के हो भने जुन विषय उठेको छ त्यसमा चाहिँ सरकारलाई म आग्रह गर्न चाहन्छु, व्यक्तिको न्यूनतम मानवाधिकारको चाहिँ रक्षा हुनुपर्छ। पार्टी सभापतिज्यूको पहिलो कार्यकाल र दोस्रो कार्यकाललाई हामीले तुलना गर्ने हो भने दोस्रो कार्यकाल अझ पहिलो कार्यकालभन्दा खराब भएर गयो पार्टी सभापतिको कार्यकाल। भातृ संस्थाहरूको अधिवेशन भएन, शुभेच्छुक संस्थाहरूको अधिवेशन भएन, विदेश शाखाहरूको अधिवेशन भएन र चौथो वर्षभित्र महाधिवेशन गराउने प्रक्रिया आज प्रारम्भ भएन। त्यसैले पार्टी तदर्थवादमै चल्यो र पार्टी परम्परागत बाटोमै चल्यो, पार्टीले चाहिँ नयाँपन दिन सकेन भन्ने कुरा आज यो विषयमा कसैको पनि दुईमत छैन। मुलुकभरिका पार्टीका साथीहरूको यो विषयमा एकमत छ। त्यसो भएको हुनाले म पार्टी नेतृत्वलाई पनि अघि मैले सरकारलाई आग्रह गरेँ, सरकार चलाउने सन्दर्भमा चाहिँ नेपाली कङ्ग्रेस र एमालेको नेतृत्वलाई आग्रह गरेँ। अब मेरो पार्टीलाई पनि आग्रह गर्न चाहन्छु, पार्टीका नेताहरूलाई आग्रह गर्न चाहन्छु, पार्टीको मामला भनेको नेता विशेषको निजी मामला र घरेलु मामला होइन। हाम्रो बुझाइ के छ भने जुन पार्टीको सभापति जो छ पार्टी उसैको इच्छाअनुसार पार्टी चल्ने भन्ने हाम्रो बुझाइ छ। एमालेको अध्यक्षको इच्छाअनुसार एमाले चल्ने, माओवादी केन्द्रको अध्यक्षको इच्छाअनुसार माओवादी पार्टी चल्ने, नेपाली कङ्ग्रेसको अध्यक्षको सभापतिको इच्छाअनुसार चाहिँ नेपाली कङ्ग्रेस पार्टी चल्ने भन्ने हाम्रो बुझाइ छ। एकदमै गलत बुझाइ हो। पार्टी घरेलु मामला होइन नेताको, पार्टी आन्तरिक मामला होइन नेताको, पार्टी चाहिँ वास्तवमा निजी मामला होइन पार्टीका मुख्य नेताको। यो साझा मामला हो। नेपाली कङ्ग्रेसका 8,52,711 पुरानो अद्यावधिक जुन सङ्ख्या हो, 8,52,711 क्रियाशील सदस्यको साझा मामला हो, साझा सरोकार हो। त्यसैले मुलुकभरिबाट आज साथीहरूको चिन्ता छ, चासो छ, प्रश्न उठाइराखेका छन् र 4 वर्षभित्र किन्तु परन्तु नगरिकन महाधिवेशन सम्पन्न गर्नै पर्छ। महाधिवेशन सार्ने असामान्य परिस्थिति अहिले छैन। त्यसका लागि केन्द्रीय कार्य समितिले, केन्द्रीय सम्पादन समितिले बैठक बसेर महाधिवेशनको 15औं महाधिवेशनको कार्यतालिका तयार पार्नुपर्छ। अब मूलत महाधिवेशन हुन्छ कि हुँदैन, गराउन सक्नुहुन्छ कि सक्नुहुन्न, यदि गराउन चाहनु भएन भने के गर्नुहुन्छ होइन? महाधिवेशन गराउन नसक्ने भन्ने कुरै छैन। पार्टीको महाधिवेशन चाहिँ प्रजातन्त्रको पुनर्स्थापना भएपछि निरन्तर हुँदै आएको छ। कहिले 4 वर्ष, कहिले 5 वर्ष, कहिले 5.5 वर्ष, कोरोना कालमा त झन्डै 6 वर्ष लाग्यो। हामीले महाधिवेशन गर्दै आएका छौँ। गराउन नसक्ने, सभापतिज्यूले गराउनै नसक्ने भन्ने कुरा होइन। पार्टीले गराउँछ, महाधिवेशन चाहिँ गराउँछ। तर प्रश्न कहाँ हो भने विधानको बन्दोबस्त छ, जुन प्रबन्ध छ, समय सीमा छ, त्यो भित्र गराउँछ कि गराउँदैन भन्ने प्रश्न हो, मूल प्रश्न त्यो। र यो विषयमा अलमल हुँदैछ कि यो समय सीमालाई धकेल्न खोजिँदैछ कि, र विधानको छिद्रलाई उपयोग गरेर 1 वर्ष बढाउन सकिने भन्ने त एउटा विधानको छिद्र हो, सानो सुविधा हो र त्यो विशेष परिस्थितिका लागि हो। संविधानको अरू 6 महिना भनेको पनि विशेष परिस्थितिका लागि हो। त्यसो भएको हुनाले विशेष परिस्थिति मुलुकमा छैन र 4 वर्षभित्र महाधिवेशन गराउनै पर्छ, नगराउने सुविधा छैन नेतृत्वसँग भनेर हामीले यो प्रश्न उठाएका हौँ। अब साथीहरूसँग सम्पर्क गर्न, सङ्गठित रूपबाट महाधिवेशनलाई समय सीमाभित्रै चाहिँ नि सुनिश्चित गराउनका निम्ति चाहिँ नि आपसी राय परामर्श गरेर एउटा महाधिवेशनको माहौल निर्माण गर्नका निम्ति हामीले सचिवालय सुरु गरेका छौँ, सचिवालय हामीले खोलेका छौँ र जनताको जीवनलाई चाहिँ नि सहज र सुखद बनाउने एउटा माध्यम हो राजनीति भनेको। र राजनीतिक दल, लोकतान्त्रिक शासन प्रणाली भनेको चाहिँ केही व्यक्तिको स्वार्थ र महत्त्वाकांक्षा पुरा गर्ने साधन होइन। राजनीतिक दल पनि साधन होइन, राजनीतिक प्रणाली पनि साधन होइन व्यक्तिको स्वार्थ र महत्त्वाकांक्षा पुरा गर्ने। यो चाहिँ जनताको हित र कल्याणका लागि चाहिँ नि काम गर्ने एउटा चाहिँ नि माध्यम, ठाउँ हो, साधन हो। त्यसो भएको हुनाले मूलत उम्मेदवारीको कुरा गर्दाखेरि चाहिँ नि मेरो उम्मेदवारी भन्ने कुरा गौण कुरा हो। म उम्मेदवार हुन पनि सक्छु, नहुन पनि सक्छु। मेरो चिन्ता के हो भने महाधिवेशन समयमा होस् भन्ने हो। आम पार्टीका साथीहरूको चाहिँ नि चिन्ता र सरोकार के हो भने पार्टीको महाधिवेशन समयमै होस् भन्ने हो। अब समयमै महाधिवेशन भयो भने उम्मेदवारीको बारेमा सल्लाह गरौँला, कुरा गरौँला, लड्न आवश्यक परे लडौँला चुनाव, होइन लड्न नपरे अरू साथीहरूलाई मद्दत गरौँला। त्यसमा अहिले कुनै पनि छलफल सुरु पनि भएको छैन र मैले त्यसमा हतार गर्नुपर्ने कुनै आवश्यकता पनि छैन। र मैले आफूलाई महाधिवेशनको कुरा गर्दा, महाधिवेशनको आयोजनाको कुरा गर्दा मैले आफूलाई केन्द्रमा राखेको छैन, मैले आफूलाई केन्द्रबिन्दु मानेको छैन। र नेपाली कांग्रेस पार्टीलाई एउटा डेमोक्रेटिक पार्टी सिद्धान्तले र व्यवहारले, आदर्शले र क्रियाकलापले, नीति र प्रवृत्तिले दुवैले यसलाई पक्का प्रजातान्त्रिक पार्टी, सच्चा लोकतान्त्रिक पार्टी कसरी चाहिँ को रूपबाट अगाडि बढाउन सकिन्छ, जनताको बिचमा लोकप्रिय कसरी बनाउन सकिन्छ, जनताको विश्वास कसरी चाहिँ नि आर्जन गर्न सकिन्छ र ठुलो जनमतलाई यो पार्टीतर्फ आकर्षित कसरी गर्न सकिन्छ भन्ने चिन्ता आजको मूल चिन्ता हो। त्यसो भएको हुनाले यो विषयलाई उठाउन, सङ्गठित रूपबाट उठाउन हामीले यो चाहिँ सुरु गरेका हौँ। अब वास्तवमा चाहिँ तपाईँले भनेका कुराहरूलाई विकास र समृद्धिले चाहिँ सुनिश्चित गर्ने हो। यदि विकास र समृद्धिलाई हामीले अगाडि बढाउन सकेनौँ, मुलुकलाई समुन्नत, समाजलाई समुन्नत बनाउन सकेनौँ भने राजनीति स्थिरताको नारा हास्यास्पद हुन्छ। तपाईँले सङ्केत गर्नुभयो नि, होइन? अब राणाकालमा पनि चाहिँ चुसम्म बोल्न नपाइने प्रकारको एउटा चाहिँ नि मौनता र सन्नाटा थियो। पञ्चायती व्यवस्थामा पनि त्यही प्रकारको पञ्चायत इतर विचारलाई बलपूर्वक दबाएर पञ्चायती राजनीतिभन्दा अलग धारको राजनीति गर्नेहरूलाई चाहिँ नि बलपूर्वक चाहिने दबाएर चाहिने राजनीतिलाई अगाडि बढाइएको थियो। यो प्रजातान्त्रिक राजनीति हो। यो प्रजातान्त्रिक चाहिने मूल्य मान्यतामा विश्वास गर्ने दलहरूले चलाएको राजनीति हो, शासन प्रणाली हो। प्रजातन्त्रले मात्रै नपुगेर, बहुदलीय प्रजातन्त्रले मात्रै नपुगेर हामीले गणतान्त्रिक शासन प्रणाली, राजतन्त्र निरपेक्ष, राजतन्त्र रहित 240 वर्षको शाहवंशीय राजतन्त्रलाई हटाएर चाहिँ हामीले गणतान्त्रिक शासन प्रणाली स्थापना गरेका हौँ। यहाँ विधिले काम गर्नुपर्छ, यहाँ संविधानले काम गर्नुपर्छ, होइन? पार्टीहरू पनि विधानसम्म चल्नुपर्छ। ती कुरामा सबैतिर कमजोरी छन्। त्यसैले मैले अघि भने नि त, नारा हामीले चाहिँ नि दियौँ 7 बुँदे नारा, त्यो अनुसार काम गरिरहेको छौँ कि छैन त भन्दाखेरि त्यो अनुसार काम भएन है भनेर हामीले आफ्नो ठाउँबाट कस्तो भने चाहिँ नि जिम्मेदारीमा बसेको व्यक्तिलाई सबैले देख्छन्, सबैले सुन्छन्। जिम्मेदारी बसेको व्यक्तिलाई, ठुलो जिम्मेदारीमा बसेको, पार्टीको ओहदामा, राज्यको ओहदामा, हामी त पार्टीको चाहिँ नि कार्यकारिणी भूमिकामा त छैनौँ, बाहिरबाट प्रश्न उठाउनुपर्छ, गलत कुराको खबरदारी गर्नुपर्छ। पार्टीभित्र पनि हामीले खबरदारी गरिराखेका छौँ। मुलुकको विषयमा अहिलेको जुन कार्यशैली छ, सरकारको चाहिँ अहिले चाहिँ जुन कमी कमजोरी छ, विगतकै पदचिन्हमा सरकार हिँडिराखेको छ, यसमा त प्रश्न हामीले उठाइराखेका छौँ। प्रश्न उठाउन तपाईँले भन्नुभयो अलिक कमजोर भयो आवाज, सबैले उठाउनु पर्यो, होइन? र नागरिक समाजले उठाउनु पर्यो। नागरिक समाज भनेको चाहिँ स्थायी दबाब समूह हो, लोकतान्त्रिक शासन प्रणालीको अङ्ग हो नागरिक समाजमा। आज नागरिक समाजबाट उठेको सुन्नुभएको छ, आज नागरिक समाज पनि विभाजित छ, राजनीतिक दलहरूकै कित्ता जस्तै अलग अलग कित्ता छ। त्यसो भएको हुनाले समग्रमा नेपाली राजनीति आज मुर्झाएको चाहिँ एक प्रकारको चाहिँ अल्मलिएको स्थितिमा अहिले देखिराखेको हामीले छौँ। तपाईँले भन्नुभयो नि राजनीतिक स्थिरता, हिजो नेकपा चाहिँ ले एक्लै बहुमत ल्याएको थियो। हिजो राजनीतिक स्थिरताको कुरा एउटै पार्टीले बहुमत ल्याउँदा पनि देखिएन। 48 सालपछि नेपाली कङ्ग्रेसले एक्लै बहुमत ल्याएको थियो, होइन? त्यहाँबाट अस्थिर राजनीति सुरु भएर नेकपाले चाहिँ बहुमत ल्याउँदा पनि राजनीतिक स्थिरता मुलुकमा चाहिँ अगाडि बढ्न सकेन। त्यसैले मैले भने नि अघि 7 सालपछिको राजनीतिमा देखिएको सत्ताको आधारभूत चरित्र एकै प्रकृतिको छ। पात्र परिवर्तन भयो होला, पार्टी परिवर्तन भयो होलान्, तर यसमा मूलत नेपाली कांग्रेस गम्भीर हुनुपर्ने मैले स्थिति देखाएको छु। किनभने सच्चा लोकतन्त्रवादी, लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने र शासन प्रणालीलाई जनताको हित र मुलुकको हितमा केन्द्रित गरेर जनताले छानेका प्रतिनिधिहरू मार्फत शासन चलाउने भनेर चाहिँ नि यसले सुरु गरेको, आफ्नो पार्टीको स्थापना गरेको पार्टी भएको हुनाले, प्रजातन्त्रको मूल्यमा कसैसँग सम्झौता नगरेको पार्टी भएको हुनाले यसले भ्रष्टाचारको प्रश्न, तपाईँले भन्नुभयो अघि भ्रष्टाचारका प्रश्न छन्, विभिन्न काण्डहरू छन्, ती सबै काण्डहरूमा छानबिन गरेर, वस्तुनिष्ठ छानबिन गरेर, हिजोदेखि आजसम्मका काण्डहरूमा छानबिन गरेर यो बलियो सरकार हुँदा कारवाहीको दायरामा ल्याएर यो सरकार अगाडि बढ्नुपर्छ। नभए जनताको विश्वास उठ्छ नि। जनताले कसलाई विश्वास गर्ने? जनताले छानेर पठाएका ठुला पार्टीहरू दुइटै मिलेर सरकारमा जाँदा पनि यी विभिन्न विषयहरूको छिनोफानो हुँदैन भने जनताले कसलाई विश्वास गर्ने? प्रणालीमाथि चाहिने विश्वास उठ्छ जनताको, राजनीतिक दलमाथि विश्वास उठ्छ जनताको। त्यसैले देश र जनतालाई केन्द्रमा राखेर राजनीतिक दलहरूले काम गरून्। यो संसदमा योभन्दा अर्को उत्तम विकल्प छैन। यद्यपि पार्टीहरू मिल्ने, समीकरण बन्ने, भत्किने त स्वाभाविक कुरा हो पार्लियामेन्टभित्र, तर यो दुईटै पार्टी मिलिसकेपछि त जनताले अपेक्षा गरे अनुसार काम गर्नु पर्यो नि। यो मेरो मात्रै होइन, जनताको साझा चिन्ता हो।